नमस्ते सर म्यामहरू, एसक्युएनए सिरिजको चाहिँ भाग 5 मा चाहिँ यहाँहरूलाई स्वागत छ। एसक्युएनए सिरिजमा चाहिँ मैले चाहिँ तपाईँको चाहिँ हजुरहरूलाई चाहिँ नेप्से रिलेटेड भएको केही क्वेसनहरू वा स्टक रिलेटेड भएको केही क्वेसनहरू चाहिँ हजुरहरूले चाहिँ कमेन्ट गर्नुभयो भने मेरो भिडियोको चाहिँ मैले चाहिँ कमेन्टहरूलाई चाहिँ रिप्लाई गर्ने कोसिस गर्नेछु। यो चाहिँ मेरो सधैँ तपाईँको चाहिँ कमेन्टको रिप्लाईको सिरिज चाहिँ लगभग लगभग तपाईँको प्रत्येक दिनै आउने गर्छ, तर कहिलेकाहीँ कमेन्टहरू थोरै भएको बेलामा चाहिँ अलिकति नआउने गरेको छ। तर अब हजुरहरूलाई केही क्वेसनहरू छ भने हजुरहरूले चाहिँ मेरो जुन पनि भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ, मैले चाहिँ त्यसको चाहिँ रिप्लाई दिने कोसिस गर्नेछु है त। ल सुरु गरौँ है त। तपाईँको हाम्रो पहिलो रहेको छ हाम्रो सुशील महर्जन सरले चाहिँ तपाईँको चाहिँ हाइड्रोको सबै रोक्नु पर्यो भनेर भएको छ आइपिओको। हाइड्रोहरू चाहिँ अब मैले चाहिँ तपाईँको चाहिँ आइपिओ सिरिज भनेर नयाँ सिरिज लन्च गर्दैछु होइन। त्यसमा चाहिँ मैले कुन कुन कम्पनीको कति कति किता आइपिओहरू आउँदैछ अनि हामीले कति कति रुपियाँ पैसा छुट्याउनु पर्छ भनेर मैले त्यसको बारेमा बताउँदैछु। हो, त्यसै कारणले चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ हाम्रो सरले चाहिँ तपाईँको हाइड्रोको चाहिँ अब चाहिँ नयाँ नयाँ आइपिओहरू चाहिँ आउनलाई रोक्नुपर्छ भनेर भन्नुभएको छ है। हजुरहरूको धारणा चाहिँ के छ, हजुरहरूलाई के लाग्छ, नयाँ आइपिओ हाइड्रोको नयाँ आइपिओ आउन रोक्नुपर्छ कि पर्दैन भन्ने लाग्छ, त्यसको बारेमा चाहिँ हजुरहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। त्यस पछाडि त्यसमै अब यचे भनेर लेख्नु भएको छ, ल ठिक छ ठिक छ, अर्को कमेन्ट पनि लेख्नु भएको छ। अनि आइपिओ नआएको राम्रो हो है भनेर भनिरहनु भएको छ हाम्रो सुशील सरले नै। तपाईँको आइपिओ आएको नराम्रो होइन नि सर, तपाईँको मार्केटमा तपाईँको आइपिओहरू आयो, धेरै कम्पनीहरू आयो भने पो बल्ल मार्केट सस्टेनेबल्ली चल्छ त। तपाईँले जस्तै आइपिओ आएको नराम्रो है भनेर तपाईँले ठुल्ठुला लगानीकर्ताहरूले आइपिओ आएको नराम्रो हो भनेर भन्दै भन्दैमा हामी जस्ता साना लगानीकर्ताहरूलाई त आइपिओ आउनु पऱ्यो नि त। तपाईँको जस्तै भर्खर भर्खर मार्केटमा लाग्नेहरूलाई तिनीहरूले हजार हजार रुपियाँको आइपिओहरू भरेर त्यही हजार रुपियाँले तिनीहरूलाई 3000 4000 पुऱ्यायो भने पो तिनीहरूले ओहो मार्केट राम्रो रहेछ, हामी अझै छिर्नुपर्छ भनेर भन्न नि सुहाउँछ नि। तपाईँ त ठुल्ठुला तपाईँको खेलाडीहरूको कुरा सुनिदिने, अझ खेलाडीहरूले त करोडौँ रुपियाँको सेयर किनेर बसे यहाँ, तिनीहरूलाई त नयाँ आइपिओ आयो भने तिनीहरूको कम्पनी चल्दैन कि भन्ने पिर छ, त्यही कारणले तिनीहरूले त आइपिओ नआइदियोस् भन्ने चाहन्छन् नि। अब हामीले त्यस्तो सोचेर हुन्छ र हुँदैन है त। त्यही भएर हामीले चाहिँ हामी भनेको नयाँ लगानीकर्ताहरू, अब म चाहिँ जे पनि नयाँ लगानीकर्ताहरूलाई नै भनेर खोलेको युट्युब च्यानल हो है। त्यही भएर म चाहिँ नयाँ नयाँ लगानीकर्ताहरूकै साथमा छु। तपाईँको सेयर तपाईँको के भन्छ आइपिओ त आउनै पर्छ है, जसले जे भने पनि आइपिओ आउनुपर्छ नि। तपाईँको तिनीहरूको पुराना कम्पनी तिनीहरूले थुपारेको कम्पनीको भाउ बढ्दैन भने नयाँ आइपिओ नआएर हामीलाई बाल नादेवको हेरिदिनु न भनिरहनु भएको छ है त। नादेवको कुरा गर्ने हो भने तपाईँको हाम्रो एनइडी नादेव लघुवित्त है त। नादेव लघुवित्त कुरा गर्ने, नादेव लघुवित्त तपाईँको लगभग लघुवित्त सेक्टरै चलिरहेको कारणले चाहिँ यो कम्पनी पनि मजाले नै चलिरहेको छ है। यसको तपाईँको अब अहिले हाम्रो लगभग रेजिस्टेन्सको एरिया भनेको तपाईँको यही हाम्रो चाहिँ 800को एरियामै रेजिस्टेन्स रहेछ। यसले चाहिँ 800को रेजिस्टेन्स तोडेर अहिले 800को एरियालाई नै सपोर्ट मानिरहेको छ होइन। त्यही भएर यो कम्पनीले तपाईँको 800 भन्दा माथि हुन्जेल चाहिँ तपाईँ बेच्नलाई आत्तिनु परेन। 800 भन्दा तल आयो भने चाहिँ अब अलिकति प्रफिट बुकिङको लागि हेर्दा हुन्छ। हजुरले लगभग लगभग 760को एरियामा चाहिँ यो कम्पनीमा चाहिँ हजुरले चाहिँ स्टप लस राखेर ट्रेडिङको लागि हेर्न सक्नुहुन्छ है त। तपाईँसँग छ भने है त, छ भने तपाईँले यो कम्पनी टेक्निकल्ली हेर्ने हो भने पनि यसले चाहिँ अलिकति यो तपाईँको योभन्दा अघिल्लो हायर हाईको ट्रेन्ड लाइनलाई पनि तोड्ने कोसिस गर्दैछ। तपाईँको यदि माइक्रो सेक्टर चल्न सफल भयो भने यो कम्पनी पनि तपाईँको बढ्न सक्ने प्रोभाबिलिटी धेरै छ है त। नादेव चाहिँ नादेवको कुरा गरेपछि हाई सर मार्केट बढ्यो, अब कुन सेक्टर किन्ने र बेच्ने हो भनिरहनु भएको छ। अब किन्ने र बेच्ने भन्दा पनि तपाईँको अब सेक्टरको कुरा तपाईँलाई प्रफिट छ भने अब अहिले माइक्रो फाइनेन्समा अलिकति प्रफिट बुकिङ गरेर अब हाइड्रो सेक्टरतिर छिर्नको लागि चाहिँ हेर्न सकिन्छ कि भन्ने देखिन्छ है त। ब्याङ्किङमा चाहिँ झुकेर नछिर्नु है अहिले। ब्याङ्किङमा छिर्ने भनेको तपाईँको जस्तै अहिले म लगानी लाउँछु, मलाई अब 5-10 वर्षलाई सेयर चाहिँदैन भन्नुहुन्छ भने चाहिँ ब्याङ्किङमा छिरे भयो, होइन भने अहिले ब्याङ्किङमा नछिरे हुन्छ है त। प्रमो एसएम भनेर खै के लेख्नु भएको छ हाम्रो, ठिक छ ठिक छ, केही लेख्नु भयो होला है त। सर्वोत्तम कुरा राम्रो, सर्वोत्तम चाहिँ तपाईँको अहिले लगभग लगभग साइडवेजै बसिरहेको मार्केट छ है। त्यही भएर सर्वोत्तममा अहिले आत्तिनु पर्दैन है त। म्यानुफ्याक्चरिङ चल्यो भने सर्वोत्तम पनि चल्न सक्छ है त। अनि त्यसपछि हाम्रो सिआइटीको सर भनिरहनु भएको छ है त। सिआइटीको बारेमा बताउने हो भने चाहिँ तपाईँको हाम्रो सिआइटीको कुरा गर्ने हो भने तपाईँको सिआइटीको कुरा गर्ने हो भने चाहिँ तपाईँको हाम्रो सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको कुरा गर्ने हो भने तपाईँको सिआइडी पनि तपाईँको सिआइटी पनि तपाईँको लगभग लगभग अहिले साइडवेजै बसिरहेको छ होइन। साइडवेज बसिरहेको मार्केटमा तपाईँको कम्पनी चाहिँ लगभग 2060को रेन्जबाट चाहिँ बढ्न थालेको हो। यसको अहिलेको रेजिस्टेन्स हाम्रो 2180को एरियामा देखाउँछ। तपाईँको ट्रेन्ड लाइनले पनि यो चाहिँ तपाईँको योभन्दा अगाडिको लोवर लोबाट ट्रेन्ड लाइन खिच्ने भने यो त्यही एङ्गलबाट माथि नै छ। तपाईँको आज चाहिँ एकदमै राम्रो मुभ पनि आएको देख्न सकिन्छ। मैले सोमबारको हेरिरहेको छु है त। त्यसैले सिआइटी छ भने तपाईँले अब अहिले होल्ड गर्दा हुन्छ है त। 2180को रेजिस्टेन्स हेरेर होल्ड गर्नुहोस्। 2180को रेजिस्टेन्स तोड्यो भने त्यसपछि हजुरले लगभग लगभग 2275को एरियामा चाहिँ सेलिङको लागि हेर्न सक्नुहुन्छ। त्यही भएर सिआइटी चाहिँ मजाले राम्ररी नै होल्ड गरेर बस्दा हुन्छ है त।
त्यस पछाडि अर्को सर सर्वोत्तम त 750 भन्दा कम भइसक्यो भन्नु भएको छ। तपाईँले त अस्ति नै हाम्रो त्यही 750को रेक्ट्याङ्गल प्याटर्नमा बसिरहेको छ, मैले सर्वोत्तम भन्दाखेरिको कुरा गरिराख्नु भयो होला है। तपाईँको सर्वोत्तममा तपाईँको डिटेल कुरा गर्ने, सर्वोत्तमले तपाईँको अहिले हाम्रो 830को रेक्ट्याङ्गल प्याटर्न तोड्न सकेन के। मैले तपाईँलाई अस्ति नै पनि बताएको हो नि, मैले तपाईँलाई अस्ति नै पनि के बताएको हो भन्दाखेरि सर्वोत्तमको तपाईँको ठ्याक्कै यहाँको यो हाईबाट यो यसरी यहाँ रेक्ट्याङ्गल प्याटर्न तानेर हेर्ने भने सर्वोत्तमले तपाईँको यो रेक्ट्याङ्गल प्याटर्न तोड्न सकेन। यो रेक्ट्याङ्गल प्याटर्न हिजो तपाईँको तोड्ने कोसिस गरेको थियो, तर यसले रेक्ट्याङ्गल प्याटर्नभन्दा माथि क्लोजिङ दिइरहेको छैन के। त्यही भएर सर्वोत्तमले 830 भन्दा माथि क्लोजिङ दियो भने चाहिँ तपाईँको त्यस पछाडि अलिकति मुभ आउन सक्ने चान्सेस छ होइन। नत्र भने अहिले साइडवेजै बसिरहेको छ मार्केटमा, त्यही भएर अहिले चाहिँ बक्स प्याटर्न ब्रेक नगरिहालेको कारणले चाहिँ अहिले बाइङको लागि चाहिँ नआत्तिँदा हुन्छ है त सर्वोत्तममा चाहिँ। त्यस पछाडि सर्वोत्तम पछाडि अर्को हाम्रो सरले चाहिँ thank you भनेर भनिराख्नु भएको छ, माइक्रोको वाच लिस्टको लागि चाहिँ एकदम thank you भनेर भनिराख्नु भएको छ होइन। ल ठिक छ है त, माइक्रोको वाच लिस्टको लागि चाहिँ thank you भनेपछि तपाईँको त्यसपछि एमकेएचएलले डुबायो नि 494को बाई भनिराख्नु भएको छ है त। ए एमकेएचएल त तपाईँको अब के भन्ने, एमकेएचएलको बारेमा चाहिँ एमकेएचएल माई खोलाले डुबायो भन्नु भएको छ है त। माई खोलाले डुबाएको चाहिँ अब तपाईँको छैन हेर्नुहोस् सर, तपाईँको यो कम्पनी अब लगभग तपाईँले एकदम हाइड्रोमा स्विङै आए बेलामा किन्नु भएको कम्पनी हो, तपाईँलाई घाटा चाहिँ घाटामा हुनुहुन्छ, तर यो कम्पनी तपाईँको अहिले 400को एरियाबाट फर्किसक्यो। मैले चाहिँ तपाईँको अस्तिदेखि नै हाइड्रोमा के बताइरहेको छु भन्दाखेरि तपाईँको यदि हाइड्रो कम्पनीहरू चाहिँ तपाईँको अहिले चाहिँ मार्केटमा हाम्रो कति 2300को इन्डेक्स हाइड्रोले तोड्यो भने तपाईँको यो कम्पनीहरू पनि बढ्न सक्छ भनेको। अहिले हाम्रो हाइड्रो चाहिँ 23मै नआइकन त्यहीँ बिचबाट फर्केको छ, त्यही भएर यी कम्पनीहरू पनि फर्किँदैछन्। अबको नेक्स्ट मुभ चाहिँ हाइड्रो सेक्टरमा आउन सक्छ, तर हाइड्रो सेक्टरमा चाहिँ धेरै कम्पनी भएका कारणले चाहिँ लगानी लाउनलाई चाहिँ हाइड्रो सेक्टरमा पनि सकेसम्म लो क्याप र खेलाडी छिरेको कम्पनीहरूमा लगाउँदा हुन्छ है त। तपाईँको माई खोलाको तपाईँको लगभग लगभग अब हाम्रो यसको अब तपाईँको लगभग 460को अलिकति रेजिस्टेन्स छ, 460 तोड्यो भने तपाईँको पैसा चाहिँ उठ्छ है त, माई खोलाको लगानी चाहिँ उठ्छ है त सर, आत्तिनु पर्दैन त लक्ष्मण सर। त्यस पछाडि हाम्रो अर्को हाम्रो भ्लग सर के हो नामै फेरि कस्तो, एनएसपी किचन, एक किचन हो कि के हो नाम, जसले हाम्रो सरले चाहिँ मजाले तपाईँको चाहिँ लभ लभ पठाउनु भएको छ मेरो यो क्युएनएमा, मैले उहाँ सरको रिप्लाई दिएको भएर। हजुरहरूलाई पनि यसरी नै क्युएनए सिरिजमा आफ्नो केही क्वेसनहरू राख्न मन लाग्छ भने हजुरले चाहिँ क्वेसनहरू राख्न सक्नुहुन्छ है त। अनि त्यस पछाडि तपाईँको यही क्युएनए सिरिज भनेपछि चाहिँ तपाईँको अब मार्केट चाहिँ अहिले यस्तै हो है। तपाईँको मार्केट चाहिँ तपाईँको न्युजको आधारले अहिले चाहिँ मार्केट मजाले बढिरहेको छ, त्यही भएर न्युजको आधारले बढिरहेको मार्केटमा ट्रेड लिन्छ अलिकति रिस्की अवस्थामा देखिन्छ। अब मार्केट तपाईँको 2100 तोड्यो भने चाहिँ अब मार्केट पुग्ने भनेको 2200 नै हो। अनि त्यसपछि अर्को एउटा घोषणा पनि गर्नु छ है त मलाई चाहिँ, तपाईँको मार्केटले चाहिँ म 2200 तोड्यो भने चाहिँ मैले चाहिँ तपाईँको लगभग लगभग 2200को आधी भनेको 11 घन्टा, 11 हुन्छ होइन, म चाहिँ तपाईँको 11 घन्टा फुल डे लाइफ बसिदिन्छु है त। मार्केट जुन दिन 2200 तोड्छ त्यही तोडेकै दिन पनि बसे भयो कि त्यसकै भोलिपल्ट बस्ने हो, ठ्याक्क हेरेर अब त्यसको लागि चाहिँ कन्डिसन चाहिँ मिलाउनु पर्छ होइन। त्यही भएर म चाहिँ अब 11 घन्टा लाइभ बस्छु मार्केटले 2200 तोडेको दिन, त्यही भएर मार्केट छिटोभन्दा छिटो 2200 तोड्यो भने 11 घन्टा लाइभ बस्नको लागि चाहिँ तयार हुनुपर्छ है त। त्यसपछि मजाले मिलाएर 11 घन्टा फुल लाइभ बस्ने हुन्छ। सपोज आज जस्तै सपोज मार्केटले आज 2200 तोड्यो भने भोलिकै दिन लाइभ बसे पनि भयो कि अब त्यही दिन बसे पनि भयो, 11 घन्टा चाहिँ म फुल लाइभ बस्छु, त्यही लाइभमा चाहिँ साथ दिनु होला है त सबैजनाले। ल यति भन्दै तपाईँको क्युएनए सिरिज चाहिँ मैले यहाँ अन्त्य गरेँ। हजुरहरूलाई अरू अरू केही प्रश्नहरू छ भने हजुरले चाहिँ क्युएनए सिरिजमा राख्न सक्नुहुन्छ है त। अनि जहाँसम्म त्यो लाइभको छ, लाइभको चाहिँ मैले छुट्टै अर्को एउटा भिडियो बनाएर घोषणा पनि गरिदिन्छु है त। ल यति भन्दै तपाईँको सक्यो होइन त क्वेसनहरू सक्यो होला है त, I haven't रेस्पोन्डेडमा ल सक्यो है त। ल यति भन्दै तपाईँको आज क्युएनए सिरिज चाहिँ यहीँ सकेको छ। हजुरहरूलाई कुनै पनि स्टक रिलेटेड क्वेसनहरू छ भने हजुरले चाहिँ यहीँ क्युएनए सिरिजमा चाहिँ वा अरू जुन पनि भिडियोमा चाहिँ हजुरले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। यति भन्दै आजको यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। Thank you.